नमस्कार, यो विशेष संवादमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, 2082 साललाई पर्यटन वर्षको घोषणा गरेर कोशी प्रदेश सरकारले एउटा नयाँ र महत्त्वपूर्ण योजना अघि सारेको छ। प्रदेश सरकारले पहिलो पटक आयोजना गर्न लागेको पर्यटन वर्षले विशेष गरेर आर्थिक समृद्धिको यात्रालाई कसरी सघाउ पुर्याउँछ र यसबाट कुन कुन क्षेत्रको प्रवर्धन सँगसँगै कुन कुन देशका पर्यटकहरूलाई विशेष प्राथमिकताका साथ भित्र्याउने प्रदेश सरकारले लक्ष्य राखेको छ र अब वैशाखमा यसको विशेष समारोहका बीच उद्घाटन हुँदैछ। यसको तयारीहरू कहाँसम्म पुगे भन्ने विषयमा विशेष संवाद गर्दैछौँ कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव विशाल घिमिरेसँग। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब एउटा महत्त्वपूर्ण योजना अघि सारिएको छ प्रदेश सरकार मार्फत र त्यसको अझै धेरै जिम्मेवारी पर्यटन मन्त्रालयसँग छ र त्यहाँको जुन निकायबाट तपाईँले एकदमै राम्रो काम पनि योभन्दा अगाडि गर्दै आउनुभएको हामीले देखि पनि सकेका छौँ। यसको तयारी चाहिँ कहाँसम्म पुग्यो? अब केही महिना मात्रै छ यसको उद्घाटनको लागि।
कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत कोशी प्रदेश सरकारले 2082 साललाई कोशी प्रदेश पर्यटन वर्षको रूपमा मनाउने गरी घोषणा गरेको र त्यसका लागि आवश्यक बजेट समेत विनियोजन गरिसकेको अवस्था छ। र यो कामलाई अगाडि बढाउनका लागि कोशी प्रदेश सरकार प्रदेश मन्त्री परिषदबाट कोशी प्रदेश पर्यटन वर्ष 2082 को सञ्चालन तथा व्यवस्थापन कार्यविधि स्वीकृत गरेको छ। उक्त कार्यविधिले यो पर्यटन वर्षका क्रियाकलापहरू कसरी सञ्चालन गर्ने, यसको संस्थागत संरचना के रहने भन्ने जस्ता विषयहरू त्यसमा टुङ्गिएको छ भने यसको माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा एउटा 575 सदस्यीय मूल आयोजक समिति छ। मूल आयोजक समिति पछि पर्यटन मन्त्रालयका माननीय मन्त्रीज्यूको संयोजकत्वमा निर्देशन समिति समेत गठन गरिएको छ। निर्देशन समितिको कार्य जिम्मेवारी चाहिँ त्यो यो कार्यक्रमका लागि छुट्याइएको बजेटलाई बाँडफाँड गरेर त्यसलाई कार्यान्वयन गर्न कोशी प्रदेश पर्यटन वर्षको व्यवस्थापन गर्ने सचिवालयलाई जिम्मेवारी दिने गरेको छ। र त्यसैगरी यसमा आवश्यकता अनुसारका उपसमितिहरू गठन गर्न सकिने, कुनै इभेन्ट म्यानेजमेन्ट गर्ने उपसमिति, कुनै क्षेत्रगत उपसमिति, कुनै पर्यटनका विशेष विधाहरूका लागि त्यो सम्पन्न गर्न गरिने उपसमितिहरू गठन गर्ने व्यवस्था रहेको छ। निर्देशन समितिको गठन भइसकेको छ। निर्देशन समितिले आफ्नो काम अगाडि बढाउँदैछ र अब बजेटलाई ब्रेकडाउन गरेर त्यसलाई अगाडि लैजाने कुरा पनि अन्तिम चरणमा पुगेको छ।
यो एउटा नयाँ र प्रदेश सरकारले पहिलो पटक आयोजना गरिराख्दा आम जनताले पनि एक खालको छुट्टै महसुस गरिराखेका छन्। पर्यटन वर्ष भन्ने विषय छ, कसरी पर्यटक भित्र्याउन सकिएला, यहाँका पर्यटन पूर्वाधारका क्षेत्रमा कस्ता काम होला भन्ने एक खालको व्यग्र आकाङ्क्षा छ जनतासँग। यो कुराहरूलाई अलिक पछि समेटौँला। सुरुमा चाहिँ यो खासमा के हो र के को लागि हो भन्नेबाटै सुरु गरौँ।
कोशी प्रदेश पर्यटनका लागि अत्यन्तै उर्वर र रमणीय क्षेत्र हो। पर्यटनको नेपालकै पर्यटनको महत्त्वपूर्ण एउटा पर्यटनको विधा हामी पर्वतारोहण पर्यटन भन्छौँ। पर्वतारोहण पर्यटन कोशी प्रदेशका लागि ठुलो वरदान छ। संसारमै भएका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये नेपालमा 8वटा छन्। त्यो मध्ये पनि कोशी प्रदेशमा 5वटा हिमाल त हामीसँगै छन्। त्यसदेखि बाहेक अन्य विविध हिमचुचुराहरू हामीसँग छन्। यसमा पर्वतारोहण पर्यटनको ठुलो सम्भावना छ, भइ पनि राखेको छ। त्यो सँगसँगै पदयात्रा पर्यटन अर्को क्षेत्र हो, प्रकृति मैत्री पर्यटन अर्को क्षेत्र हो। हाम्रो भाषा, कला, संस्कृति, रहनसहन, रीतिरिवाज, हाम्रो मौसम सबै चिज चाहिँ पर्यटनका लागि मैत्री छ। अनि त्यसदेखि बाहेक हाम्रो प्रदेशमा रहेको यो भौगोलिक, सांस्कृतिक, जातिगत, सामाजिक विविधता जुन छ, तराईको गर्मी हुने कोशी किनारको त्यो तातो बालुवाको फाँटदेखि लिएर अत्यन्तै जाडो हुने चिसो हिउँ जम्ने हाम्रो हिमालसम्म प्रत्येक ठाउँहरू, हाम्रा प्रत्येक चोकदेखि चुचुरासम्म हामी चाहिँ पर्यटनका लागि सम्भावना बोकेको स्थान भएको। र यो प्रदेशमा अर्को विषय चाहिँ हाम्रो नेपालीहरूको, यो प्रदेशवासीहरूको अतिथिलाई सत्कार गर्ने, स्वागत गर्ने जुन संस्कार छ, त्यो संस्कारले पनि पर्यटक भित्र्याउन एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र भइ पनि राखेको छ। र यसै विषयहरूको सम्भावनालाई समेट्दै यी सकारात्मकताहरूलाई चाहिँ एकै ठाउँमा पारेर पर्यटन वर्षका लागि हामी प्रकृति मैत्री पर्यटन, पदयात्रा पर्यटन, साहसिक पर्यटन, धार्मिक पर्यटन, खेल पर्यटन, कृषि पर्यटन, मौसमहरूमा आधारित पर्यटन, यी विभिन्न पर्यटनका तपाईँका गन्तव्य गतिविधिहरूलाई एकै ठाउँमा पार्ने र अनि यिनलाई एउटै माला उनेर एकैपटक होस्टेमा हैँसे गरेर लैजानुपर्छ भन्ने मान्यताले प्रदेश सरकारले स्थानीय सरकारहरू, सङ्घीय सरकार र विशेष गरी निजी क्षेत्रसँग सहकार्य गर्ने गरी यो कोशी प्रदेश पर्यटन वर्षको अभियान अगाडि पस्केको छ।
यो पर्यटन वर्षको लागि लगभग 10 करोड हाराहारीमा बजेट पनि विनियोजन भएको छ र विशेषतः अन्तिममा आउने कुरा भनेको आर्थिकसँग जोडिने समृद्धिको कुरा होइन त, यहाँबाट आउने कुराहरू। यसरी यो बजेट खर्च यति हुँदै गर्दा पर्यटन क्षेत्र बाहेक अर्को पाटोबाट काम गर्दा, अन्य क्षेत्रमा काम गर्दा अलिक राम्रो हुन्थ्यो कि पर्यटन क्षेत्र नै किन छान्नुपर्ने र पर्यटन वर्ष नै किन मनाउनु पर्ने भन्ने प्रसङ्ग पनि छ।
पर्यटनका लागि भनेर नभने पनि हामी अन्य विभिन्न क्षेत्रगत हिसाबले भौतिक पूर्वाधारहरूमा पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर बजेट खर्च भइराखेको छ। भौतिक पूर्वाधार का क्षेत्रमा भएको बजेट संरचनाका लागि खर्च हुन्छ, पूर्वाधारका लागि खर्च हुन्छ, सडकका लागि खर्च हुन्छ भने यो सरकारले गरेको त्यो खर्चलाई समेत पर्यटनसँग गाँसेर व्यवस्थापन गर्न सकेदेखि चाहिँ पर्यटनका लागि एउटा महत्त्वपूर्ण योगदान हुन सक्छ भन्ने मान्यता हो। त्यो सँगसँगै सरकारको खर्च मात्रै छैन, सरकारको खर्च एउटा सानो अंश हो। पर्यटन प्रवर्धन गर्न विशेष गरी वस्तु तथा सेवा क्षेत्रमा निजी क्षेत्रहरूको ठुलो भूमिका छ। अहिले हाम्रो प्रदेशका धेरै ग्रामीण स्थानहरू र अहिले ठुला ठुला सहरहरूमा पनि ठुला ठुला होटलहरू, सुविधाजनक होटलहरू, पर्यटक मैत्री वातावरण बन्दै गएको छ भने ती होटलहरूमा अहिले बेडको सङ्ख्या बढ्दै गइरहेछ। बाटो गाउँ गाउँसम्म बाटो पुगेको कारणले गर्दा यातायातको सुविधा पहिलेभन्दा हामी धेरै भित्रभित्रसम्म यातायात पुर्याउन सकिराखेका छौँ, जसले गर्दा ग्रामीण स्थानसम्म पहुँच सरल हुँदै गएको छ। त्यसदेखि बाहेक हाम्रा हवाई टिकटहरू हेऱ्यौँ भने कोशी प्रदेशका हवाई विमानस्थलहरूमा आउने जहाजहरूमा चाहिँ सिट कहिले पनि खाली हुँदैन भने यो चाहिँ जहाजको सिटहरूको मात्रा र त्यो माग पनि बढ्दै गइरहेको देखिएको छ। यो सबैले एउटा के देखाउँछ भने हामी कहाँ घुम्ने, पर्यटन गर्ने, घुमफिर गर्ने संस्कृति चाहिँ बढ्दो छ र यो समाज र यो समाजको मागलाई सम्बोधन गर्नका लागि प्रदेशको पर्यटन वर्षले सघाउ पुर्याउँछ भन्ने धारणा चाहिँ हामीले लिन सक्छौँ।
अब जस्तै संरचनाहरू बने, ठुल्ठुला होटलहरू बने, त्यसमा बेड सङ्ख्या थपियो, संरचना त बने तर सुविधा पनि थपियो, तर सेवाको क्षेत्रमा छ नि आतिथ्य सत्कारको विषय सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला सायद लाग्छ मलाई। आतिथ्य सत्कारको क्षेत्रलाई तपाईँहरूले अनुगमन गर्नु भएको छ कि छैन, कस्तो पाउनु भएको छ, केही सुधार गर्नुपर्ने पक्षहरू देख्नु भएको छ?
छ। यसमा निजी क्षेत्रहरूले सञ्चालन गरिरहनु भएको होटल संरचना, भौतिक संरचनामा ठुलो खर्च भएको छ र त्यो सँगसँगै हस्पिटालिटीको सेक्टरमा चाहिँ अझै केही थप क्षमता विस्तार गर्नुपर्ने, सिप विस्तार गर्नुपर्ने र प्रविधि भित्र्याउनु पर्ने आवश्यकता छ। किनभने यहीँ बसेर पनि विभिन्न देशका अन्यत्रका खाना, संस्कृति, सिप इत्यादिलाई रुचाउने गरी माग बढिरहेको छ। तथापि हामीले आफ्नो संस्कृति, स्थानीय मौलिक परम्परा, हाम्रो स्वागत संस्कारको परम्परालाई पस्किनुपर्ने त छँदैछ। त्यसमा पनि हस्पिटालिटी, अतिथि सत्कारको क्षेत्र, सेवाको क्षेत्रमा यी निजी क्षेत्रका लगानीकर्ताहरू र त्यसको वातावरणलाई अलिकति सेवा दिनुपर्ने, क्षमता विकासका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ र यसमा प्रदेश सरकार, स्थानीय सरकार र निजी क्षेत्र मिलेर त्यो क्षमता अभिवृद्धिका कामहरूमा चाहिँ हामीले अगाडि लैजाने गरी पर्यटन वर्षको कार्यक्रमहरूमा समेटेका छौँ।
डिलाइटफुल कोशी भनेर नारा दिएको छ नि, रमणीय कोशी भनेर, ठ्याक्कै यही चाहिँ किन राख्यो नारा?
अब कोशी रमणीय नै छ, हेर्नुहोस्, एउटा क्याची शब्द त कोशीलाई चाहिन्छ।
हैन पर्यटन वर्षलाई भने यो चाहिँ डिलाइटफुल कोशी भनेको कोशी रमणीय छ, जता गए पनि हजुर पूर्वै रमाइलो भन्ने हाम्रो एउटा संस्कार छ, भाका छ भने त्यो विषयलाई हेर्दै हामी कोशीलाई एउटा रमणीय पर्यटकीय स्थल, एउटा राम्रो घुम्न सक्ने ठाउँको रूपमा कोशी प्रदेश स्थापना भइसकेको छ र यसले स्थापना गरेर बनाइसकेका पहिचानहरूलाई समेट्दै तिनको प्रचार प्रसार, प्रवर्धन र विस्तार गर्न यो डिलाइटफुल कोशी भनेर चाहिँ ट्याग गरिएको हो।
अर्को एउटा स्लोगान जस्तै 82को लागि 82 गन्तव्य पनि तपाईँहरूले सार्वजनिक गर्नुभएको छ।
हजुर हो।
यसभित्र चाहिँ कस्ता कस्ता ठाउँहरू परे?
82का लागि 82 भनेर यो एउटा आकर्षक शब्दावली चाहिँ कोशी प्रदेश पर्यटन वर्षले समेटेको छ। कस्तो भने हामीसँग 14 जिल्ला छन्, हामीसँग 3वटा मुख्य नदी क्षेत्रका भनौँ न मेची, कोशी र सगरमाथा क्षेत्रका कोरिडोरहरू छन्। हामीसँग कोशी टप्पु वन्यजन्तु आरक्ष, अत्यन्तै धेरै चरा पाइने, नेपालमा मात्र पाइने अर्ना पाइने ठाउँदेखि लिएर हामी चाहिँ उच्च स्थानको गोक्यो ताल, माईपोखरी हैन जस्ता रामसारमा समेटिएका क्षेत्रहरू पनि छन्। अनि त्यस्तै हाम्रा लागि धार्मिक क्षेत्रहरू हलेसी, पाथिभरा, बराह क्षेत्र जस्ता हिन्दू धर्मसँग सम्बन्धित, किराँत धर्मसँग सम्बन्धित महागुरु फाल्गुनन्दको स्थान, त्यस्तै अब तोवाचुङ, जायजुङ किराँतको स्थान हैन, खुवालुङ क्षेत्र जस्ता विभिन्न धर्म, संस्कृति, परम्परा, भौगोलिक विविधता, भाषागत विविधता, सांस्कृतिक विविधता यी सबैलाई समेट्ने हो भने हामीसँग चाहिँ धेरै 150 भन्दा धेरै स्थानहरू छन्। तर ती स्थानहरूलाई समेटेर तिनको कुनै एउटै मात्र स्थान, कुनै स्थानहरूको समूहलाई प्याकेजिङ गरेर 82वटा गन्तव्यहरू चाहिँ यो कोशी प्रदेश सरकारले पस्किँदैछ। र ती 82 चाहिँ यो 82का लागि 82 भनेर एउटा क्याची शब्द, आकर्षक शब्द राखिएको हो। त्यो 82 गन्तव्यभित्र 150 भन्दा बढी साना ठुला गन्तव्यहरू पर्दछन् र ती गन्तव्यको सबैको नसके पनि अधिकांश गन्तव्यको प्रचार प्रसार र प्रवर्धन गर्ने, केही गन्तव्यहरूमा प्रदेश सरकारले अहिले पैसा लगानी गरेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। भौतिक पूर्वाधार विकासको कामहरू, सुविधा विस्तारको कामहरू भइ पनि राखेको छ। त्यसर्थ यी 82का लागि 82 भन्ने एउटा हजुरको सबैले मान्यता लिने, मान्यता राख्ने शब्द हुन सक्छ।
कोशी प्रदेश त विभिन्न जात जातिहरूको बसोबास रहेको प्रदेश हो, बहुभाषिक प्रदेश भनेर पनि बुझ्न सकिन्छ यो तरिकाले हेर्ने हो भने। र यहाँको संस्कार संस्कृति साँच्चै लोभलाग्दो छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सम्भवतः नेपाललाई परिचित गराउने मध्येको एउटा यहाँको कल्चर हो। अब विभिन्न जात जातिको संस्कृति भाषाहरूलाई चाहिँ तपाईँहरूले कसरी उत्थान गर्नुभएको छ यो पर्यटन वर्षमा?
पर्यटन वर्षले विभिन्न जाति, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, भाषा, खाना, मौलिक गीत सङ्गीत, नाच नृत्य र उहाँहरूका चाडपर्व इत्यादिलाई समेत सम्बोधन गर्ने गरी विभिन्न मेला महोत्सव र सांस्कृतिक क्रियाकलापहरूलाई प्रवर्धन गर्ने खालका बजेट कार्यक्रम राखिएका छन्। कोशी प्रदेश सरकारको पर्यटन मन्त्रालय अन्तर्गत दुईवटा पर्यटन कार्यालयहरू काकडभिट्टा र धरानका कार्यालयहरूले यस्ता क्रियाकलापहरूलाई समन्वय गर्ने, प्रवर्धन गर्ने र तिनलाई सहयोग गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिराखेका पनि छन्। अनि कोशी प्रदेश को पर्यटन मन्त्रालय अन्तर्गतकै पर्यटन विकास आयोजनाले यी विभिन्न जात जाति धर्म संस्कृतिसँग सम्बन्धित विषयको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरूको सपोर्टका लागि पनि, तिनको निर्माण, मर्मत र स्तरोन्नतिका लागि पनि भौतिक पूर्वाधार तर्फ पनि बजेट खर्च गरेर कार्यक्रमहरू भइरहेका छन्। यी वर्षौँदेखि भएका छन्। त्यसर्थ यो कोशी प्रदेश पर्यटन वर्षले गरेको काम चाहिँ एकै वर्षले भएको भन्ने होइन। प्रदेश सरकार स्थापना भएदेखि हामीले गरेको क्रियाकलापहरूको मेहनतलाई एकीकृत गरेर तिनलाई संश्लेषण गरेर अनि अब पर्यटन वर्ष 2082 का लागि हामीसँग यति चिज छ है, हाम्रा यति सम्पदाहरू छन्, हाम्रा यति गन्तव्यहरू छन्, हाम्रा यति निजी क्षेत्रबाट विस्तार गरिएका सेवा र सुविधाका स्थानहरू छन् भनेर पस्कने एउटा अभियानको रूपमा यसलाई लिनुपर्छ।
तपाईँहरूले चाहिँ 82को लागि 82 भन्ने एउटा शब्द क्रिएट गर्नुभयो र त्यो अनुसार काम पनि भइरहेछ, तीभन्दा अन्य पनि छन् भनेर भन्नुभएको छ।
त्योभन्दा फरक र नयाँ अन्य गन्तव्य स्थलहरूको पहिचानको लागि तपाईँहरूले काम गर्दै हुनुहुन्छ कि हुन्न?
सर्वप्रथम त यो 82का लागि 82 गन्तव्यभित्रै हाम्रा धेरै कामहरू छन् होइन, र त्यसमा अन्य गन्तव्य भन्दा पनि निजी क्षेत्रहरूबाट प्रवर्धन भएका, विकास भएका केही स्थानहरू छन्। अब हामी अहिले भेडेटारको स्काई टावरलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा यो चिनिँदै आएको छ होइन। कन्याममा पनि त्यस्तै स्काई टावर छ। अब सामुदायिक र सरकारी क्षेत्रले सहयोग गरेर बनाएको श्री अन्तुको सूर्योदय दृश्यबिन्दु छ होइन। त्यस्तै हामीसँग अन्य सामुदायिक क्षेत्रहरूबाट चलिराखेका, निजी क्षेत्रबाट चलिराखेका विभिन्न होमस्टेहरू छन्। वन्यजन्तुहरू हेर्न सकिने गरी वन्यजन्तु मैत्री पर्यापर्यटनका क्रियाकलापहरू छन्। सामुदायिक र सरकारी क्षेत्रबाटै सञ्चालनमा रहेका रेड पान्डा मैत्री अहिले हामीसँग इलामको जौबारी, सन्दकपुर क्षेत्रमा रेड पान्डा मैत्री पर्यटन चाहिँ एकदम अगाडि बढिराखेको छ। विदेशी पर्यटकहरू रेड पान्डा हेर्न इलाम गइरहनु भएको छ। भने हामीसँग भएको प्राकृतिक सम्पदा, धार्मिक सांस्कृतिक सम्पदा, हाम्रो भाषा, संस्कार, रीतिरिवाज, यी धेरै चिजहरूलाई जोडेर समेटेर हेर्दा 82का लागि 82 भन्ने शब्द साकार हुन्छ र त्यसभन्दा बाहेकका गन्तव्यहरूलाई पनि निजी क्षेत्रले प्रवर्धन गरेका गन्तव्यहरूमा सरकार चाहिँ प्रवर्धन गर्न, विकास गर्न, प्रचार प्रसार गर्न लागि परेको छ।
अहिले चाहिँ कोशी प्रदेशमा वार्षिक कति पर्यटक भित्रिन्छन् र 2082मा तपाईँहरूले कतिजना पर्यटक भित्र्याउने लक्ष्य राख्नु भएको छ?
कोशी प्रदेश सरकारले 2082मा 10 लाखभन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अब यसमा के छ भने हाम्रो पर्यटक भित्र्याउने विषय चाहिँ अलि धेरै भारतीय पर्यटकहरूलाई लक्षित गर्नुपर्छ भन्ने मान्यता पनि छ। नेपालभित्रै पनि आन्तरिक पर्यटनको विकास राम्रो भइरहेको अवस्था छ। पछिल्लो केही वर्ष यता विशेष गरी कोभिडको महामारीबाट थलिएको यो निजी क्षेत्र, पर्यटन व्यवसायको क्षेत्र अहिले केही वर्ष यता चाहिँ अगाडि बढ्दै गइरहेछ, केही जुर्मुराउँदै गइरहेछ, निजी क्षेत्रहरूको लगानी बढ्दैछ भने यसैलाई चाहिँ सहयोग र समर्थन गर्न अब भारतीय पर्यटकहरूलाई हामीले ल्याउनुपर्छ र भारतीय पर्यटकहरू चाहिँ विशेष गरिकन धर्मका कारणले नेपालमा आउने सम्भावना धेरै छ। अहिले हाम्रो सीमा क्षेत्रमा भएका भारतीय प्रान्तहरू भनौँ न बिहार, पश्चिम बङ्गाल, आसाम, यी प्रान्तहरूमा ठुलो जनसङ्ख्या हजुरको हिन्दू धर्मावलम्बीहरूको छ, बौद्ध धर्मावलम्बीहरू पनि हुनुहुन्छ। विशेष गरी हिन्दू धर्मावलम्बीका लागि पाथिभरा माताको मन्दिर, हलेसी, बराह क्षेत्र, धरानमा भएका विभिन्न धार्मिक शक्तिपीठहरू र मन्दिरहरू जस्ता अन्य विभिन्न धार्मिक क्षेत्रहरूमा पर्यटक ल्याउने सम्भावना धेरै छ। अनि त्यसदेखि बाहेक अलिकति मौसमी हिसाबले पनि हामीले पर्यटक भित्र्याउन सक्छौँ, किनभने वर्षको 8 महिना त हाम्रो नेपालको तराई क्षेत्र र हाम्रो नेपालको सिमानासँग, अझ भनौँ हाम्रो प्रदेशको सिमानासँग जोडिएका भारतीय प्रान्तहरूमा गर्मी नै हुन्छ। अब हामी के भन्न सक्छौँ भने भारतीय प्रान्तमा 40-42 डिग्री टेम्परेचर गर्मी भइरहेको समयमा हामी जुन, जुलाई, अगस्तमा चाहिँ नेपालमा ल्याउन सकियो भने 2 घन्टामै हामी नेपालमा ल्याउन सक्छौँ। भारतको जोगबनीबाट भनौँ अथवा काकरभिट्टाको पारिपट्टिबाट भनौँ, काकरभिट्टा, विराटनगर, हाम्रो पशुपतिनगर र पशुपतिनगर त पहाडी क्षेत्र नै भयो र भान्टाबारी नाकाबाट भित्रेको 2 देखि 2.5 घन्टामा हामी चाहिँ अत्यन्त शीतल ठाउँमा हाम्रो भेडेटारमा, हाम्रो कन्याममा ल्याएर पर्यटकहरूलाई राख्न सक्छौँ। भनेपछि त अब हामीले भारतीय पर्यटकहरूलाई गर्मी से बेहाल तो चलिए नेपाल भनेर नेपाल आउनुहोस्, तपाईँलाई अत्यन्तै गर्मी भयो भने तपाईँको 42 डिग्री तापक्रमबाट हामी एकैचोटि 26-27 डिग्रीमा हामी ल्याइदिन सक्छौँ, एउटा शीतल ठाउँमा तपाईँहरू आएर बस्न सक्नुहुन्छ भनेर त्यसरी विकेन्ड पर्यटनका लागि सप्ताहन्तमा आउने, घुम्न आउने, परिवारसहित आउने जुन एउटा संस्कार भारतीय पर्यटकहरूको बसिसकेको छ, धार्मिक पर्यटनका लागि बसिसकेको छ, त्यसका लागि चाहिँ यो मौसमको अनुकूलताको फाइदा पनि हामीले पर्यटन विकासका लागि लिन सक्छौँ।
हामीले भारतसँग जोडिएका केही प्रान्तबाट अलि धेरै पर्यटक भित्र्याउने लक्ष्य राखिँदै गर्दा चाहिँ सीमा क्षेत्रमा केही समस्याहरू योभन्दा अगाडि सिर्जना भएका थिए, देखिएका थिए, त्यसको सम्भवतः तपाईँहरूले सम्बोधन पनि गर्दै हुनुहुन्छ होला, नीतिगत क्षेत्रबाट केही काम गर्दै हुनुहुन्छ होला। पर्यटक गाडीको कुरा लगायत अन्य विभिन्न कारणहरूबाट चाहिँ केही समस्याहरू देखिएको कुराहरू पनि सार्वजनिक भइसकेका छन्। सीमा क्षेत्रमा चाहिँ यो अवरोधहरू हटाउनका लागि केही नयाँ नीति नियमहरू बनेका छन् या बन्दैछन्?
हो, सीमा क्षेत्रमा विशेष गरी स्थलमार्गबाट नेपाल भित्रिने पर्यटकहरूलाई केही समस्याहरू भएका विषयहरू बाहिर उठ्ने गरेका छन्। तिनै विषयलाई प्राथमिकतामा राखेर कोशी प्रदेश सरकारले सीमा क्षेत्रबाट स्थलमार्गबाट आउने पर्यटकहरूको सवारी साधनलाई एकै ठाउँमा रहेर चेक जाँच गर्ने, उहाँहरूले लिनुपर्ने पर्मिट र पर्मिसनहरू, अनुमतिहरू एकै ठाउँबाट लिने र त्यसमा एउटा पहेँलो रङको स्टिकर त्यो गाडीमा टाँसिदिने र स्टिकर टाँसेको गाडीलाई थप चेक जाँच इत्यादिसँग सम्बन्धित विषयमा सहजीकरण गरिदिने विषयको एउटा कार्यविधि नै प्रदेश सरकारले स्वीकृत गरिसकेको छ। त्यो कार्यविधि कार्यान्वयन छिटै गर्दैछ। त्यसले चाहिँ कसो हुन्छ भने भारतीय पर्यटकहरूको गाडी बाहिरबाट चिनियोस्, टाढैबाट चिनियोस्, त्यसमा पर्यटकहरू छन्, यसको चेक जाँच, अनुमति इत्यादिको प्रक्रियाहरू सीमानाकामै सम्पन्न भइसकेको छ भन्ने विषय अन्यत्र चेक जाँचमा रहने सुरक्षाकर्मीहरूमा पनि रहने र अनि त्यसले चाहिँ ती पर्यटकहरूले उहाँहरूले भन्नुभयो जस्तो कठिनाई, ह्यासल महसुस नहोस्, उहाँहरूले नेपालको बसाई घुमाई चाहिँ सुखमय रहोस् र आहा भनेर चाहिँ नेपालबाट जाने र यहाँबाट फर्केर गएपछि एउटा पर्यटकले अरू 10 जना पर्यटक पठाइदिन सक्ने वातावरण सिर्जना होस् भनेर नीतिगत स्तरबाट यसलाई चाहिँ अगाडि बढाउँदैछ।
यो एउटा महत्त्वपूर्ण योजना सफल बन्नका लागि विभिन्न क्षेत्रको सहयोग र साथ आवश्यक छ। यतिखेर तपाईँहरूको समन्वय कस्तो चलिरहेछ, विशेष गरेर निजी क्षेत्र र स्थानीय निकायसँग?
महत्त्वपूर्ण विषय हो यो। स्थानीय तहहरू पर्यटन आकर्षणका केन्द्र, पर्यटन गन्तव्य स्थानीय तहहरूमै छ। कतिपय स्थानीय तहहरू वास्तवमै पर्यटकीय स्थानीय तहहरूका रूपमा छन् र यो प्रदेशले पहिलेदेखि नै पहिचान पनि गरिसकेको छ, होइन। अब अहिले सोलुखुम्बुको पत्ताली क्षेत्र हेरौँ, इलामको अब श्रीअन्तु, सन्दकपुर, होइन, माई, त्यस्तै हाम्रो झापामै विभिन्न पर्यटन सिमसार, होइन, जस्ता क्रिया छन् भने यी क्षेत्रहरूले अब धनकुटाको भेडेटार क्षेत्र भनेर भनौँ, होइन, भने यी स्थानीय तहहरूले आफैले सञ्चालन गरिराखेका क्रियाकलापहरूलाई प्रदेश सरकारले समन्वय, सहजीकरण र सहयोग गर्ने, स्थानीय तहहरूले निजी क्षेत्रसँग मिलेर पर्यटन विकासका कामहरू अगाडि बढाइराख्नु भएको छ र यसमा निजी क्षेत्रलाई उपयुक्त वातावरण सिर्जना गरिदिने, हौसला प्रदान गर्ने गरी आफ्ना क्रियाकलापहरू गर्न सहज गरिदिने, आवश्यक परेको बेलामा अनुगमन र नियमन गर्ने, तर निजी क्षेत्रले सकेसम्म खुला रूपमा आफ्नो काम गर्न सकोस्, पर्यटनका लागि सेवा र वस्तु उत्पादन र वितरण गर्न सकोस् भन्ने मान्यताले प्रदेश सरकारले निजी क्षेत्रलाई सहजीकरण गरेर सँगसँगै लैजाने गरी यो पर्यटन वर्षको कार्यक्रम पस्केको छ।
यो कार्यक्रम यसरी हामीले अगाडि बढाउँदै गर्दा चाहिँ विशेष गरेर प्रदेश सरकारले देखेका पर्यटन क्षेत्रहरू चाहिँ के के तय गर्नुभएको छ तपाईँहरूले?
प्रदेश सरकारले मैले अघि पनि कुराकानीको क्रममा भने 82का लागि 82 गन्तव्यहरू, त्यो गन्तव्यहरूको सूची हामीसँग छ र यसमा धार्मिक क्षेत्रका केही गन्तव्यहरू, प्रकृति मैत्री पर्यटनका केही गन्तव्यहरू, पदमार्गमा आधारित पर्यटनका लागि केही गन्तव्यहरू, वन्यजन्तु र जनावर हेर्न सकिने खालका केही गन्तव्यहरू र अनि एडभेन्चर पर्यटनका लागि, साहसिक खेलहरूका लागि केही गन्तव्यहरू, जसरी यसलाई छुट्याउने गरी यो 82 गन्तव्य राखिएको छ। र यसमा अब धार्मिकमा हामीले भन्ने हो भने पाथिभरा, हलेसी, बराहा क्षेत्र, महागुरु फाल्गुनन्दको क्षेत्र, विराट राजाको दरबार, काली मन्दिर, संसारी मन्दिर, अन्य विभिन्न पहाडमा भएका सोलुखुम्बुको ज्वालामाई मन्दिर, विभिन्न मन्दिरहरू धर्मका विषयहरू छन् भने साहसिक पर्यटनमा हामीसँग प्याराग्लाइडिङ, राफ्टिङ अनि हाम्रो माउन्टेनियरिङ जस्ता विषयहरू साहसिक पर्यटनमा छन्। अब त्यस्तै प्रकृति मैत्री पर्यटनमा हाम्रो सूर्योदय हेर्ने ठाउँ इलामको श्री अन्तुदेखि हाम्रा हरेक डाँडाहरू सूर्योदय हेर्न सकिने छन्, हिमाल हेर्न सकिने अन्य विभिन्न भ्यू पोइन्टहरू छन्, त्योदेखि लिएर सूर्यास्त हेर्न सकिने ठाउँहरू, चराको दृश्य अवलोकन गर्न सकिने स्थानहरू, माईपोखरी, गोकियो ताल जस्ता रामसार क्षेत्रमा समेटिएका, कोशीटप्पु रामसार क्षेत्रमा समेटिएको क्षेत्र छ भने झापाको बाहुनडाँगी, जलथल, मोरङका केही जङ्गलहरू अहिले हात्तीका लागि हात्तीलाई पनि पर्यटनको एउटा गन्तव्यको स्रोतको रूपमा बनाउन सकिने सम्भावना छ होइन। मानव हात्ती सह अस्तित्वका कार्यक्रमहरू सञ्चालन गरेर त्यता पनि लैजान सकिनेछ भने अनि अर्को चाहिँ रेड पान्डा हाब्रेको विषय अर्को महत्त्वपूर्ण विषय छ। अहिले इलामको चौभारी सन्दकपुर क्षेत्रमा अहिले हाब्रेको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा राम्रो सन्तोषजनक रहेको छ र त्यहाँ हाब्रे संरक्षणका लागि स्थानीय सरकारले समेत विशेष कार्यक्रम सञ्चालन गरेर प्रदेश सरकारसँग मिलेर काम गर्दैछ। अहिले हाब्रे हेर्नका लागि भनेर पर्यटकहरू चाहिँ इलाम जाने क्रम बढिराखेको छ र यसले गर्दा अरू केही पर्यटनका विधाहरू होमस्टे पर्यटन, ग्रामीण पर्यटन, रैथाने खाना, रैथाने हाम्रा संस्कृति, रैथाने पेय पदार्थहरू जस्ताको पनि संरक्षण तपाईँको विस्तार गर्नका लागि चाहिँ स्थानीयहरूलाई प्रेरणा मिल्दै गइरहेछ। त्यो प्रेरणाले हामीले पर्यटन विकास गरेर आम्दानी त लिन्छौँ नै, त्यो सँगसँगै हाम्रो पुरानो संस्कृति परम्परा, हाम्रो रीतिरिवाज, पहिलेको पुस्ताले अपनाएको जीवनशैली नयाँ पुस्तामा रूपान्तरण गर्न, पुस्तान्तरण गर्न समेत यसले मद्दत गर्छ। यसले एउटा आर्थिकलाई नभएर हाम्रो सामाजिक सांस्कृतिक सम्पत्ति जोगाउन पनि यो प्रकृति र ग्रामीण मैत्री पर्यटनले सहयोग गर्छ भन्ने लाग्छ।
यो जस्तै हामीले केही पर्यटकीय गन्तव्यहरू चाहिँ पहिचान गऱ्यौँ, तर त्यो पर्यटक गन्तव्यहरू पहिचान गरेर जस्ताको त्यस्तै पहिचान मात्रै गरियो भने त पक्कै पनि राम्रो नहोला। यसको पूर्वाधार क्षेत्रको पनि ध्यान दिन आवश्यक होला। त्यसको क्षेत्रमा चाहिँ कसरी काम भइरहेछ?
केही मुख्य पर्यटकीय गन्तव्यहरूको पूर्वाधार क्षेत्रका लागि प्रदेश सरकारले केही वर्ष अघिदेखि नै लगानी गरिराखेको छ। ती क्षेत्रसम्म पुग्ने बाटा सडकहरू निर्माण गर्ने काम, ती क्षेत्रमा पर्यटकहरूलाई सहजताका साथ जान आउन पदमार्गहरू निर्माण गर्ने कामहरू, केही भवन र पूर्वाधारका कामहरू पनि सँगसँगै छन् भने निजी क्षेत्रले यसमा अरू थप लगानी गरेको विषय त छँदैछ। र अनि यसमा थप चाहिँ हजुरको पर्यटकीय गन्तव्यलाई प्रचार प्रसार र प्रवर्धन पनि गर्ने काम। नयाँ ठाउँमा हामी एकैचोटि सबै चिज एकै वर्षमा पुर्याउन सक्छौँ भन्ने छैन। यो 2082 भनेको एउटा तरङ्ग ल्याउने अभियान हो। 2082मा प्रचार प्रसारका कामहरू, प्रवर्धनका कामहरू, पहिलेदेखि भए गरेका विकास निर्माणबाट प्राप्त भएको उपलब्धिलाई अगाडि ल्याउने काम पनि 2082ले गर्छ। र अनि केही नयाँ गन्तव्यहरूको हामी प्रचार गर्दै जान्छौँ र यो 82 साल भनेको यसको सुरुवातको बिन्दु हो। 82 सालमा थप केही क्रियाकलापहरू गरिन्छ, त्यसले 83 साललाई सपोर्ट गर्छ अनि 84 साललाई सपोर्ट गर्छ र यसो गर्दै हाम्रो अभियानलाई निरन्तरता दिइरहनुपर्छ। तर हाम्रो इफोर्ट, हाम्रो मेहनत चाहिँ पछि पछि बिस्तारै जाँदा सरकारको लगानी र मेहनत कम गर्दै जाने, यसमा निजी क्षेत्रलाई, सार्वजनिक अन्य निकायहरूलाई यसमा चाहिँ सहभागी र हौसला दिँदै जाने र अनि बिस्तारै पर्यटन चाहिँ यो प्रदेशको महत्त्वपूर्ण आर्थिक स्रोतको खम्बा हो भनेर स्थापना गर्नका लागि मद्दत गर्न चाहिँ र यो पर्यटन क्षेत्र मार्फत राष्ट्रिय पुँजीको निर्माण गर्नका लागि चाहिँ यो पर्यटन वर्षको अभियानले सहयोग गर्छ भन्ने लाग्छ।
पदमार्गमा आधारित पर्यटन क्षेत्रहरूको विकासको कुरा र विशेष गरेर सूचना केन्द्रहरूको अवस्था कस्तो छ, एकैचोटि यो दुईटा क्वेसन मैले तपाईँलाई गरेँ।
हस्, विशेष गरी पर्यटक आन्तरिक हुन् अथवा बाह्य पर्यटक हुन्, उहाँहरूलाई अब म जानुपर्ने ठाउँको अवस्था के छ, कसरी पुगिन्छ, कहाँ कहाँ जान सकिन्छ, कति टाढा छ, सेवा सुविधाहरू के छन् भन्ने जस्ताका लागि चाहिँ विशेष गरी मुख्य पर्यटकीय नाकाहरूमा सूचना केन्द्रहरू चाहिँ स्थापना भएका छन्। केही सूचना केन्द्रहरू इलामको पशुपति नगरमा, काकरभिट्टामा, त्यस्तै श्रीअन्तुमा अनि जोर कलशमा केही सूचना केन्द्रहरू बराह क्षेत्रमा, हलेसीमा प्रदेश सरकारले पनि सहयोग गरेर बनाएको छ भने कतिपय ठाउँमा स्थानीय सरकारहरूले चाहिँ सूचना केन्द्रहरू व्यवस्थापन गर्नुभएको छ। र यसरी व्यवस्थापन गर्नुभएको सूचना केन्द्रले पर्यटकहरूलाई अब म अगाडि जाँदा कहाँ कहाँ जाँदैछु, यहाँका चाहिँ मुख्य गन्तव्यहरू के छन्, बस्ने कहाँ, खाने कहाँ, समय कति लाग्छ, खर्च कति लाग्छ भन्ने जस्ता विषयहरू त्यहाँ उपलब्ध हुन्छन्। र यसलाई अझै विस्तार गर्न, त्यो सूचना केन्द्रहरूको अझै सबलीकरण र सुदृढीकरण गर्न त्यहाँ विशेषतः नेपालीभन्दा बाहेकका चाहिँ हाम्रो प्रदेशमा आउने भारतीय र त्यहाँका केही क्षेत्रीय भाषाहरू जानेका सूचनादाता र कर्मचारीहरू राखिदिने, हाम्रा सूचना का सामग्रीहरूलाई विभिन्न भाषामा चाहिँ प्रकाशन गरेर राखिदिने जस्ता कामहरू गर्न पनि हामीले सुरु गरेका छौँ, हैन। र अब पदमार्गमा आधारित पर्यटन विकाससँग सम्बन्धित विषय भन्नुभयो, यो कोशी प्रदेशमा एउटा महत्त्वपूर्ण पदमार्गमा आधारित पर्यटनको क्षेत्र सुरुदेखि नै मुन्धुम पदमार्ग थियो। मुन्धुम पदमार्ग अथवा मुन्धुम क्षेत्र यो राई किराँत धर्मको एउटा संस्कृतिसँग, सम्पदा परम्परासँग जोडिएको विषय हो, जीवनशैलीसँग जोडिएको विषय हो र त्यो जोडिएको विषयलाई संस्कृति, प्रकृति र पर्यटनलाई एकै ठाउँमा जोडेर विकास गर्नका लागि प्रदेश सरकारले पहिलेदेखि नै काम गरिराखेको पनि थियो र यसमा अहिले मुन्धुम पदमार्ग लगायत अरू तीनवटा, जम्मा चारवटा पदमार्गहरू, लालीगुराँस पदमार्ग, चियाबारी पदमार्ग र फाल्गुनन्द पदमार्ग, यी चारवटा पदमार्गहरूमा काम गर्ने गरी स्विस सरकारको समेत सहलगानीमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू सँगै मिलेर पदमार्गमा आधारित पर्यटन विकास आयोजनाको काम पनि सुरु भएको छ। अहिले यी पदमार्गहरूमा भौतिक पूर्वाधार विकासका लागि विशेष गरी प्रकृति मैत्री रहने गरी छड सिमेन्टको प्रयोग सकेसम्म नगरिकन काठ, ढुङ्गा, बाँस, माटो इत्यादि प्रयोग गरेर नै त्यहाँको पदमार्गलाई विकास गर्ने, स्तरोन्नति गरिदिने र अनि पदमार्ग क्षेत्रको आसपासका अरू क्षेत्रहरूलाई, त्यसको कभरेज क्षेत्रहरूमा अरू सेवा चिजहरू, साना होटलहरू, होमस्टेहरू, प्रकृति मैत्री दृश्यावलोकन स्थलहरू, आराम गर्ने केही रेस्ट गर्ने ठाउँहरू, शौचालयहरू, सूचना केन्द्रहरू, यस्ता चिजहरूको पनि स्थापना, विकास र स्तरोन्नति गर्ने गरी यो कार्यक्रम पनि अगाडि बढिरहेछ। अब यसले यो गत आर्थिक वर्षदेखि सुरु भएको 4 वर्षसम्म सञ्चालनमा रहन्छ र यसले 4 वर्षभरिमा प्रदेशभरमा 4वटा पदमार्गमा 400 किलोमिटरभन्दा बढी पदमार्गलाई स्तरोन्नति गर्ने लक्ष्य लिएर काम गर्दैछ।
अब अन्त्यमा प्रदेश सरकारले आयोजना गर्दै गरेको यो पर्यटन वर्षबाट विशेष गरेर प्रदेश सरकारले अपेक्षा चाहिँ के गरेको छ, यो अन्तिम क्वेसन मैले तपाईँलाई गरेँ।
पर्यटन वर्ष 2082 सञ्चालन गरेर र यसको निरन्तरताबाट प्रदेश सरकारले आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ थप आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याउने र यस प्रदेशमा आउने पर्यटकहरूको सङ्ख्या 10 लाख नाग्ने गरी अगाडि बढाउने भन्ने एउटा लक्ष्य राखेको छ भने स्थानीय स्तरमा 2000 भन्दा बढी थप रोजगारी सिर्जना गर्ने, ग्रामीण पर्यटन, जैव विविधता पर्यटन र हाम्रो प्रकृति र संस्कृतिलाई हाम्रो सम्पत्तिको रूपमा चाहिँ जोडिनुपर्छ भन्ने भावनाको विकास गरेर पर्यटनलाई थप संस्थागत र दिगो बनाउँदै लैजाने, पर्यटकीय पूर्वाधारहरू र विशेष गरिकन सेवा र वस्तुको उत्पादन र वितरणमा पर्यटन क्षेत्र मार्फत निजी क्षेत्रको लगानी अभिवृद्धि गर्ने र दिगो विकासको लक्ष्य अनुरूप यस प्रदेशको पर्यटनका क्रियाकलापहरूलाई सञ्चालन गर्ने र कालान्तरमा कोशी प्रदेशलाई एउटा दिगो पर्यटन विकासको र पर्यटनको महत्त्वपूर्ण गन्तव्यको रूपमा कोशी प्रदेशलाई जुन स्थापना भएको छ यसलाई दिगो रूपमा स्थापना गर्ने लक्ष्य चाहिँ कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 को कार्यान्वयन मार्फत अपेक्षा गरेको छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, नेपाल टेलिभिजन परिवार र यहाँलाई पनि हार्दिक धन्यवाद। नमस्कार।
दर्शकबिन, आजको विशेष संवादमा हामीले कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विशाल घिमिरेसँग विशेष गरेर प्रदेश सरकारले एउटा महत्त्वपूर्ण आयोजना पर्यटन वर्षलाई लिएर अगाडि सारेको छ, यसको तयारी र पर्यटन वर्षबाट सरकारले गरेको अपेक्षाको विषय प्रस्तुत गरेका छौँ। तपाईँ पनि यो महत्त्वपूर्ण पर्यटन वर्षको योजनामा समावेश हुनुहोला। यो विशेष समयको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।